नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। टेक क्लोजर जुन नयाँ च्यानल हो र यो मेरो भिडियो पनि पहिलो हो। यो च्यानलमा म टेक्नोलोजीका गफ गर्नेछु, टेक्नोलोजीको बारेमा भन्नेछु हैन। टेक्नोलोजी भनेपछि यसमा स्पेसली सेलफोन पऱ्यो हैन, क्यामेरा पऱ्यो, अरू पनि प्रविधि टेक्नोलोजी धेरै कुराहरू पर्छन् नै, जुन म बिस्तारै तपाईँहरू माझ राख्न गइरहन्छु, राखिरहन्छु। यो मेरो पहिलो भिडियो हो। निश्चय नै कमी कमजोरीहरू रहन्छन्, ती कमी कमजोरीहरूलाई माफी गरिदिनुहुन्छ भन्ने पनि मैले सोचेको छु र सँगसँगै यो मेरो च्यानललाई माया गरिदिनुहुन्छ भन्ने पनि मैले सोचेको छु। आज मैले मेरो यो पहिलो भिडियोमा रेडमी नोट 8 प्रोको बारेमा केही कुरा गर्न गइरहेछु। यसको फिचरहरूको बारेमा तपाईँहरूलाई केही बुझाउन गइरहेछु हैन। यो नेपाली बजारमा सियाओमी नेपालले लन्च गरिसकेको छ, धेरै भएको छैन, हप्ता 10 दिन भयो। इन्डियन मार्केटमा पहिले लन्च भएको, ग्लोबली पनि पहिले लन्च भएको 1-1.5 महिना भइसक्यो। सायद सेप्टेम्बरमा लन्च भएको हुनुपर्छ इन्डियन मार्केटमा हैन, सेप्टेम्बर अक्टोबरमा लन्च भएको हुनुपर्छ। नेपाली बजारमा आएको चाहिँ भर्खरै हो, एक हप्ता जति चाहिँ भयो। एक हप्तामा पनि यसले नेपाली बजारमा निकै नाम कमाइसकेको छ, धेरै धेरै युजरको हातमा पनि पुगिसकेको छ। धेरै युजरको हातबाट पनि मैले थाहा पाइसकेको छु यसको राम्रो पक्षहरू होइन। साँच्चै नै यो फोन राम्रो बनेको छ होइन। मिड रेन्ज फोन अर्थात् थोरै पैसा होइन, थोरै पैसा भन्दाखेरि तपाईँको 30,000 प्लसको हाराहारी भनौँ, 30,000 प्लस माइनसको हाराहारीमा यसको बेस भेरिएन्ट 664 जिबीको 6 जिबी ऱ्याम र 64 जिबी रोम भएको हामी फोन किन्न सक्छौँ। यसलाई अझ गहिरिएर गएर भन्ने हो भने 29,999मा 664 जिबीको बेस फोन हामी यसलाई बेस भेरिएन्ट लिन सकिन्छ नेपाली बजारमा। के छ त यसको विशेषता, यसको हिट हुनु कारण के छ त, के कारणले गर्दा यो हिट भयो त, एक दुईवटा कुरा म राख्न गइरहेको छु होइन। सबभन्दा पहिले त म क्यामेरामै जान्छु। क्यामेरा छ यसको फ्रन्ट क्यामेरा 64 मेगापिक्सलको क्यामेरा छ, जुन सेलफोनको दुनियाँमा अथवा अझ स्मार्टफोनको दुनियाँमा विगत 1-1.5 महिनादेखि होइन क्यामेराको होडबाजी चलिरहेछ होइन। त्यो होडबाजीलाई उछिन्दै यसले 64 मेगापिक्सलको फ्रन्ट क्यामेरासहित यो रेडमी नोट 8 प्रो लन्च गरेको छ। यो एउटा यसको बलियो पक्ष हो। 64 मेगापिक्सलको क्यामेरा रियर क्यामेरा हुँदाहुँदै यसको 8 मेगापिक्सलको वाइड एङ्गल छ, डिप सेन्सर छ अर्को 2 मेगापिक्सल र अर्को पनि एउटा क्यामेरा राखेको छ 2 मेगापिक्सल क्यामेराको। जम्मा गरी यसको क्वाड क्यामेरा भयो 64, 8, 2 र 2। र फ्रन्ट क्यामेराको कुरा गर्ने भने 20 मेगापिक्सल छ होइन। यसले भिडियो 1080p हामी भिडियो रेकर्ड गर्न सक्छौँ 30 एफपिएसमा, जुन एकदमै राम्रो मानिन्छ होइन। डिस्प्लेको कुरा गर्ने भने यो 6.53 इन्चको डिस्प्ले छ होइन। 66.4 एमएमको ब्रेथ भएकोले गर्दाखेरि हातमा ट्याक्क राख्दाखेरि ट्याक्क मिल्ने खालको पनि छ, एकदमै मजाको ग्रिप गर्न ट्याक्क मिल्ने खालको छ। यसको हाइटमा छ 61.3 एमएमको, जुन ट्याक्क मजाको फोन भएको छ होइन। ब्याट्रीको कुरा गर्ने भने 4500 एमएएचको ब्याट्री छ। एक दिन मजाले सेलफोन चलाउने युजरले पनि एक दिन अथवा 1.5 डे मजाले चलाउन सक्नुहुन्छ 4500 एमएचको ब्याट्री भनेपछि। अब एन्ड्रोइडको कुरा गर्ने भने एन्ड्रोइड 9 छ, 9 बेस छ, एन्ड्रोइड 9 होइन। अब सियाओमी आफू पनि के अर्थमा धनी छ, आफू पनि के अर्थमा स्ट्रङ छ भन्दाखेरि उसको आफ्नो युजर इन्टरफेस पनि उत्तिकै स्ट्रङ छ। उसको आफ्नो युजर इन्टरफेस अहिले यसमा 10 रनिङ छ, तर मिडियामा आएअनुसार उसले 11 छिटै दिँदैछ एमआइयुआई, जुन आफ्नै कम्पनीको आफ्नै सियाओमीको आफ्नै इन्टरफेस भनिन्छ। त्यो पक्ष पनि यसको राम्रो भयो। अब तपाईँले यसलाई 664 जिबी पनि लिन सक्नुहुन्छ, 6 128 जिबी पनि लिन सक्नुहुन्छ, 8 64 पनि छ, 8 128 जिबी पनि छ। सँगसँगै डेडिकेटेड कार्ड स्लट पनि छ। तपाईँले एउटा सिम र एउटा मेमोरी कार्ड भनेर राखिराख्नु पर्दैन, दुईवटा सिम र एउटा मेमोरी कार्ड भयो, त्यो यसको अझ राम्रो पक्ष भयो। यसको फ्रन्ट ग्लासको कुरा गर्ने गोरिल्ला ग्लास 5 छ, जो आफैमा एकदमै स्ट्रङ मानिन्छ। ब्लुटुथको कुरा गर्ने 5.0 छ, जुन अहिले अपडेटेड भर्जन हो होइन। थर्ड पार्टी एपबाट हामी जुन डेटा ट्रान्सफर गर्छौँ त्यो थर्ड पार्टी एपको पनि आवश्यक नपर्ला यसमा, जुन आफूमा एकदमै राम्रो मानिन्छ ब्लुटुथ 5.0। अब प्रोसेसरको कुरा गर्ने भने मिडियाटेकको होइन G90T 12 nanometre सहित छ, जुन एकदमै आफूमै एकदमै राम्रो मानिन्छ Good processor, it is a good processor. क्यामेराको बारेमा मैले भनिसकिहालेँ होइन। डाइमेन्सनको कुरा गर्ने हो भने यसको 161.4 by 76.4 by 8.8 mm छ, अर्थात् 6.35 by 3.01 by 0.35 इन्चको यसको डाइमेन्सन रहेको छ। यसको थिकनेस जुन 0.35 इन्च छ त्यो आफैमा एकदम राम्रो छ, लुक्स एकदमै राम्रो देखिएको छ। त्यसले गर्दाखेरि होइन मैले क्यामेराको कुरा गरिसकिहालेँ। साउन्डमा एकदमै राम्रो क्वालिटीको साउन्ड यसमा छ। अनि अडियो ज्याकमा पनि 3.5 mm छ, जुन हाम्रो एकदमै प्यारो ज्याक भनेर मानिन्छ। चार्जिङको कुरा गर्ने हो भने यसमा फास्ट चार्जिङ छ होइन, फास्ट चार्जिङ 18 वाटको फास्ट चार्जिङ छ र टाइप सी चार्ज पनि छ। हस्, नमस्ते। मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो मेरो पहिलो भिडियो, अवश्य नै यसमा धेरै गल्तीहरू भएका छन् होला। आगामी दिनमा म यसलाई सुधार्दै जानेछु। नमस्ते, धन्यवाद।